धुमिल राजनीति विद्वत वर्गको सन्देश। निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भ पनि हामी स्थानीय तहको निर्वाचन, संविधान संशोधन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको सन्दर्भ जोडेर छलफल गर्दैछौँ। अहिलेका यी तीन मुद्दा छन्। यी तीन मुद्दा नै अहिलेका समस्या छन्, जुन संविधान संशोधन, स्थानीय तहको निर्वाचन र मधेसी मोर्चालाई साथमा लिएर राजनीतिक सहमति गर्नुपर्नेछ। र त्यति मात्र होइन, संविधान संशोधनका मुद्दाभित्र पनि चार विषय छन्। सीमाङ्कन हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। यी चार विषयलाई कसरी समावेश गर्ने र राजनीतिक सहमतिमा टुङ्ग्याउने भन्ने विषय अत्यन्तै कठिन बनेको छ। यी आधार हेर्दा स्थानीय तहको निर्वाचनमा कता कता आशंका गर्ने ठाउँ पनि देखा परेका छन्। तर पनि प्रमुख राजनीतिक दलका नेताहरू कुनै पनि हालतमा वैशाख 31 गतेको निर्वाचनबाट पछि नहट्ने दृढताका साथ बसेका छन् र निर्वाचन आयोग पनि त्यो अनुसार प्राविधिक रूपमा आफ्नो कामलाई तीव्रता दिइरहेको छ। निर्वाचनको माहौल बढेको छ। मेचीदेखि महाकालीसम्म 2 नम्बर प्रदेशमा अलिक कमसल देखिए पनि अन्य प्रदेशहरूमा निर्वाचनको माहौल बढेको छ र आफ्नो ओडाको ओडा प्रमुख कसलाई बनाउने, गाउँपालिका नगर प्रमुखमा कसलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्ने र त्यो अनुसार आफ्ना पार्टीभित्र लबिङ गर्ने प्रक्रिया पनि र त्यो दौडधुप पनि सुरु भइसकेको छ। यतिखेर उम्मेद्वार छनौटका अथवा उम्मेद्वार कसलाई बनाउने र कस कसलाई राख्ने र कस कसलाई कुन स्थान दिनेमा भन्नेमा दलहरूका नेताहरू बीचमा पनि लबिङ सुरु भएको छ। त्यसकारण बिस्तारै स्थानीय तहको निर्वाचन वैशाख 31 मा हुने सम्भावना बढ्दै गएको छ। 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नहुँदाखेरि मुलुकले आर्थिक रूपमा र विकासमा कति पछाडि पर्नु परेको छ, त्यसको हिसाब किताब गर्ने ठाउँ नै छैन। त्यसकारण अब जबरजस्त स्थानीय तहको निर्वाचन अपरिहार्य बनिसकेको छ। स्थानीय तहको निर्वाचन हुँदाखेरि तल्लो तहदेखि नै संविधानको कार्यान्वयनको प्रक्रिया सुरु हुन्छ र सङ्घीयतातर्फ हामी उन्मुख हुनेछौँ, किनकि स्थानीय तह अब बलियो हुनेछ र स्थानीय तह आफै सरकार बनेछ। स्थानीय तहको निर्माणसँगै अब जनता अथवा नागरिकहरूले सरकारको अपनत्व, सरकारको प्रत्याभूति गाउँ घर र घर दैलोमा नै पाउनेछन्। त्यसकारण आफ्नो अधिकार आफ्नै घर छेउमा ल्याउनका लागि मेचीदेखि महाकालीसम्मका जनता उत्साहित देखिन्छन् र त्यही अनुसारको उनीहरू आफ्नो चुनावी गतिविधि पनि प्रक्रिया सुरु गर्दैछन्। तर मधेसी मोर्चा संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन सम्भव छैन भनेर अड्डी कसेर बसेको छ। तर यी बीचमा मधेसी मोर्चाले जिल्ला स्तरमा निर्वाचन आयोगमा निर्वाचनको लागि नै सङ्केत गरी आफ्नो दल दर्ता प्रक्रिया पुरा गरेका छन्। जहाँ मधेसी मोर्चाको धेरै बाहुल्यता छ, त्यहाँ पनि मधेसी मोर्चाले स्थानीय तहको निर्वाचनको प्रयोजनका लागि दल दर्ता गर्दा त्यसको सङ्केत मधेसी मोर्चा पनि स्थानीय तहको निर्वाचनमा सकारात्मक छ र ऊ सेफ ल्यान्डिङ खोजिरहेको छ। त्यसकारण जुन किसिमको अवस्था देखिएको छ त्यसले स्थानीय तहको निर्वाचनको सम्भावना बढाउँदैछ। यी बीचमा फेरि प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण जारी छ र त्यस पछाडि प्रधानमन्त्री दाहालको भ्रमण सकिए लगत्तै त्यसपछि राजनीतिक सहमति हुने सङ्केतहरू पनि देखा पर्न थालेका छन्। त्यसकारण अब न्यूनतम सहमतिमा पुगेर मुलुकलाई निकास दिनुको विकल्प छैन। त्यसकारण राष्ट्रिय एकता र आर्थिक समृद्धि नै अहिलेको अपरिहार्यता र आवश्यकता हो। यदि यी दुई मुद्दालाई राजनीतिक दलका नेताले बुझ्न सकेनन् भने राजनीतिक क्षति उनीहरूले नै बेहोर्नुपर्छ। विशेष त आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणलाई पनि अत्यन्तै महत्त्वका साथ हेरिँदैछ, किनकि चीनसँग पछिल्लो पटक लगानी र आयात निर्यात र त्यो सँगसँगै पेट्रोलियम पदार्थमा हुने सम्झौतासम्मका चर्चाहरू थिए र ती पुरा हुन सकेका छैनन् र यसमा महत्व अन्य विषयमा सम्झौता नभए पनि विगतमा भएका सम्झौताको कार्यान्वयनका पक्षमा भने आफू दृढ रहने र त्यसलाई बढी जोड दिने प्रधानमन्त्री दाहालले बताइसक्नु भएको छ। त्यसकारण चीनसँग पनि दिगो विकासको लागि र विश्व उदारीकरण र पुँजीवादी जुन प्रक्रिया प्रारम्भ भएको छ त्यसलाई चीनसँग यात्रा गर्न नेपाल सरकार पनि तयारीको अवस्थामा छ र त्यो सँगसँगै चीनसँग अन्य विभिन्न अन्य आर्थिक लगानीका सन्दर्भमा पनि सहमति र सहकार्य हुने सम्भावना बढ्दो छ, किनकि हामी एकतर्फ मात्रै बढी आयात निर्यातमा निर्भर हुँदाखेरि हामीले केही समय अगाडि मात्रै नाकाबन्दीसम्मको त्यो पीडा सहनु परेको थियो र अब यस पछाडि प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणले त्यसमा केही सम्भावनाको खोजी गर्ने पनि आशा र अपेक्षा गरिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। त्यसकारण अब मुलुकलाई निकास दिनको पहिलो प्रारम्भिक चरण भनेको स्थानीय तहको निर्वाचन हो। त्यसकारण मधेसी असन्तुष्ट पक्ष मधेसी मोर्चालाई पनि साथमा लिनुपर्छ, नत्र फेरि अर्को पक्ष बाहिर बस्दाखेरि अन्य समस्याहरू पनि सिर्जना हुन सक्छन्। त्यसकारण यतिखेर सरकार परिवर्तनसम्मका केही चर्चा पनि सुनेका थिए केही समय अगाडि र यी अन्य थुप्रै विषय प्रसङ्ग छन्। आज हामी यिनै विषय प्रसङ्गमा हामी मेचीदेखि महाकालीसम्मका जनता के भन्छन् र त्यति मात्र होइन त्यहाँका स्थानीय तहका नेताहरू के भन्छन् र थ्रेस होल्डको विषय प्रसङ्ग पनि जोडेर हामी आज छलफल गर्दैछौँ र सुरुमा निर्वाचनसँग सम्बन्धित एउटा रिपोर्ट प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
धुमिल राजनीति विद्वत वर्गको सन्देश। निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ।
निर्वाचन आयोगले राजनीतिक दलको दबावमा सुरु भएको मतपत्रको छपाईको काम रोकिएको हल्ला गलत भएको जनाएको छ। आयोगले अहिलेसम्म 18वटा जिल्लाका लागि मतपत्र छपाईको काम सकिएको जनाएको छ।
अहिले हामी 18औं जिल्लामा प्रवेश गरिसकेका छौँ र आज पछाडि अरू जिल्लाहरूको पनि छाप्ने तयारीमा छौँ।
को निर्वाचनका लागि संसदमा प्रतिनिधित्व गरिरहेका 27वटा दलहरूलाई जिल्लामा दर्ता भए अनुसार चुनाव चिन्ह प्रदान गरिने भएको छ भने अन्य दलहरूले स्वतन्त्र चिन्ह लिएर चुनाव लड्नुपर्नेछ। निर्वाचन आयोगको कार्यतालिका अनुसार नै मतपत्रको छपाईको काम जनक शिक्षा सामग्री केन्द्रमा धमाधम भइरहेको छ।
मतपत्र छाप्ने काम रोकिएको छैन। अहिले हामी बिहानदेखि बेलुकासम्म मतपत्रहरू छाप्ने काम भइरहेछ। जनशिक्षा सामग्री केन्द्रमा सुरक्षाका साथ भइरहेछ र यो रोक्ने कुरो पनि होइन र यो कन्टिन्यू हाम्रो कार्यक्रम अनुसार चलिरहेछ।
स्थानीय तहको निर्वाचनका लागि आयोगले मतदाता नामावलीलाई अन्तिम रूप दिने कार्य अगाडि बढाएको छ भने मतदाता शिक्षा, मतदान केन्द्र निर्धारण, मतपेटिकाको व्यवस्थापन र निर्वाचनसँग सम्बन्धित अन्य कार्यमा जुटेको जनाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाको साथमा शोभा नेउपाने, काठमाडौँ।
धुमिल राजनीति विद्वत वर्गको सन्देश। निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै सरकारको तयारी, निर्वाचन आयोगको तयारी र असन्तुष्ट पक्षको भनाइलाई समेटेर र पछिल्लो राजनीतिक सहमतिका लागि भएका प्रयासहरूका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको निष्कर्ष हामी मुलुकलाई निकास कसरी दिन सक्छौँ भन्ने एउटा दबाब पनि सिर्जना गर्दैछौँ। त्यसकारण प्रमुख राजनीतिक दलले ध्रुवीकरणको राजनीति गरे भने फलत यो उनीहरूलाई प्रमुख राजनीतिक दलका नेताहरूलाई नै बेफाइदा हुन्छ। त्यसकारण राजनीतिक सहमति प्रमुख राजनीतिक दलहरूको अपरिहार्यता र आवश्यकता पनि हो। त्यसकारण दूरगामी राजनीतिलाई सङ्केत गरेर त्यसलाई केन्द्रमा राखेर प्रमुख राजनीतिक दलका नेताले राजनीति गरे भने असन्तुष्ट पक्षलाई पनि समेट्न सहज हुन्छ। आज हामी यिनै विषयवस्तुमा हामी छलफल गर्दैछौँ र छलफल हामी आज हाम्रा क्षेत्रीय प्रसारणबाट प्रारम्भ गर्दैछौँ र तपाईँ यस पछाडि आजको सन्दर्भ मध्य क्षेत्र क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्जबाट र त्यस पछाडिको बाँकी अंश सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीबाट आजको सन्दर्भको बाँकी अंश हेर्न सक्नुहुन्छ। केन्द्रीय स्टुडियोबाट म सुनिल दाहाललाई भने बिदा दिनुहोस्। आजको सन्दर्भ हेर्दै गर्नुहोला।
धुमिल राजनीति विद्वत वर्गको सन्देश। निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ। नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको क्षेत्रीय प्रसारण केन्द्र आज वीरगञ्जबाट सुरु भएको छ। यहाँहरू यतिखेर मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्जको स्टुडियोबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्जबाट आजबाट माउन्टेन टेलिभिजनले प्रत्यक्ष प्रसारण सुरु गरे सँगसँगै यहाँका राजनीतिज्ञहरू, यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र यहाँका सुरक्षा निकायका प्रमुखहरूलाई हामीले आमन्त्रण गरेर यो प्रसारणको जानकारी गराएका थियौँ र यतिखेर हामी मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्जको स्टुडियोबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा सरिक गराइरहेका छौँ। र आजको यो प्रसारणमा हाम्रो स्टुडियोमा वीरगञ्ज स्थित हाम्रो क्षेत्रीय प्रसारण केन्द्रको स्टुडियोमा हुनुहुन्छ प्रहलाद गिरी, नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, र त्यसै गरी निजामुद्दिन समानी, उहाँ सद्भावना पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म प्रहलादजीबाट सुरु गरौँ। अब माउन्टेन टेलिभिजनले यो वीरगञ्जलाई, वीरगञ्ज एउटा बिजनेस हब पनि हो, राजनैतिक केन्द्र पनि हो र यहाँको अहिलेको राजनीति, यो अहिलेको चुनावी माहौल अनि तपाईँहरूको राजनीतिक गतिविधिमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। प्रहलादजी, अहिले यो चुनावी माहौल चाहिँ कस्तो छ यो वीरगञ्जको?
20 वर्षदेखि स्थानीय निर्वाचन नेपालमा नभएको र अहिले नेपाल सरकारले जुन चुनावको घोषणा गरेको छ त्यसबाट जनतामा एउटा चुनावी तरङ्ग उत्पन्न भएको छ र जनतामा मात्रै होइन, विभिन्न राजनीतिक पार्टीमा एउटा आफ्नो सङ्गठन सुदृढ गर्ने, प्रवेश गर्ने र यो प्रतिनिधि छनौट गर्ने भनेर यो किसिमको गतिविधि तीव्र हुँदै गयो।
उत्साह, जनतामा उत्साह बढेको छ।
उत्साह पनि छ जनतामा।
यहाँलाई के लाग्छ, यहाँको पार्टीको गतिविधि यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ अहिलेको यो निर्वाचनलाई?
हाम्रो त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्णय गरेको छ र सरकारसँग विगतमा पनि सम्झौता गरेको छ। त्यही सम्झौता कार्यान्वयन जब संशोधन भएर आउँछ अनि चुनावको हामी माहौल बनाउँछौँ र चुनावमा जान्छौँ। अहिले हामी पार्टीको हाम्रो महाधिवेशन छ, त्यसको लागि हामी तयारी गरिरहेछौँ र हामी पनि जुन यदि सरकारले जबरजस्ती मधेसमा चुनाव गर्न लाग्यो भने हाम्रो पनि प्रत्येक गाउँमा कमिटी हुन्छ, त्यो पनि हामी सशक्त बनाइरहेछौँ, त्यो प्रतिकारको लागि पनि बनाइरहेछौँ। किनभने उहाँहरू जबरजस्ती चुनाव गराउन खोज्यो भने हाम्रो पनि सङ्गठनले प्रतिकार गर्नु हुन्छ।
यहाँ चाहिँ चुनाव जबरजस्ती गराउने भनेर यहाँहरूको मूल्याङ्कन चाहिँ कसरी जनताहरूको हो कि राजनीतिक दलहरूको मात्रै निर्णय हो कि जनताकै निर्णय हो, के पाउनु भएको छ? तपाईँले गाउँ गाउँको जनताहरूसँग पनि कुराकानी गर्नुभएको छ?
जहाँसम्म आम जनताको भनाइ के छ भने हामी गाउँमा जान्छौँ अनि एउटा साधारण महिलाले पनि सोध्छ हामीसँग, तपाईँहरू यति ठुलो आन्दोलन गर्नुभयो, हाम्रो छोरा शहादत भयो, हाम्रो अधिकार मिले कि मिलेन? हामी भन्छौँ अहिले मिलेको छैन, हामी संशोधन गराएर चुनावमा जान्छ। होइन, कुनै पनि किमतमा यो चुनाव हुन दिँदैन, किनभने हाम्रो छोराछोरीलाई त टाउकोमा गोली मारेको छ, हामी अधिकारको लागि लडेको, त्यो अधिकार पाएन भने हामी चुनावमा गएर के फाइदा? उहाँहरू हामीलाई सुझाव दिनुहुन्छ। त्यसैले हामीले अब यसको लागि तयारी गरिरहेका छौँ सशक्त रूपमा प्रतिकार गर्नको लागि, र यदि सहमति भयो भने चुनावको पनि लागि हामी लाग्छौँ।
निजामुद्दिनजी, एउटा कुरा नि, जनताको मौलिक अधिकार निर्वाचन 20 वर्षसम्म चुनाव नभएको अवस्था र जनतालाई उहाँहरूको जनताकै अधिकार दिलाउने यो त केन्द्रीय सरकार जस्तो पहिला थियो, यो स्थानीय निकायको निर्वाचन भनेको त त्यो स्थानीय निकायको जनतालाई नै सत्ता बनाउन दिनु, शक्ति केन्द्रित गराउनु, उनीहरूको अधिकारै उनीहरूलाई सुम्पिनु होइन र?
वास्तवमा जहाँसम्म चुनावको कुरा गर्नुभयो, हामी विगतमा 5-7 वर्ष पहिला पनि चुनाव हुनुपर्छ भनेर हामीले लडेको हो, हामीले भनिरहेको थियो, हामीले थोरै चुनाव रोकेको, हामी चुनावै रोकेको छैन। हाम्रो के भनाइ हो मात्र विगतमा भएको सम्झौता, 53 मधेसी जब शहीद भयो यो देशमा, राज्यद्वारा हाम्रो सम्झौता भएको छ, त्यसमा प्रचण्डजी हुनुहुन्थ्यो, माधव नेपालजी हुनुहुन्थ्यो, गिरिजा कोइराला हुनुहुन्थ्यो, उहाँहरू मधेसी मोर्चासँग सम्झौता गर्नुभएको छ। यो मधेस अब स्वायत्त प्रदेश हुन्छ, सबैको अधिकार पाउँछ। अब अधिकार दिने कहाँ दिने, अधिकार पाएको पनि अधिकार जब यो संविधानमा काटियो अनि जनता रोडमा आएको छ नि।
के के अधिकार काटियो संविधानमा?
अब हाम्रो विगतमा जब हामी आन्दोलन गरे, सम्झौता भएपछि जनसङ्ख्याको अनुपातमा यो देशमा चुनाव भएको थियो। मधेसमा पनि जनसङ्ख्याको अनुपातमा सिट बढाएर, जसरी उदाहरणको लागि पर्सा जिल्लामा 4वटा सिट थियो पहिला, अहिले 5वटा भयो र चुनाव भयो, एउटा सहमतिमा देश गयो। तर अहिले आएर होइन, जनसङ्ख्याको आधारमा होइन, अहिले पहाडमा 250, यहाँ मधेसमा अनि पहाडमा 400 भन्दा बढी, यो त मिलेन नि। त्यसैले हाम्रो माग जुन विगतमा भएको सहमति हो जनसङ्ख्याको अनुपातमा त्यो गर्ने। नागरिकताको सवालमा हामी कुरा उठाएका छौँ, नागरिकता कुनै हामी नयाँ ढङ्गले मागेको होइन, विगतमा पाइरहेको थियो, जुन अधिकार थियो त्यही हामी कार्यान्वयन गर भनिरहेको छौँ। हाम्रो जुन अधिकारको कुरा मागिरहेको छौँ, अहिले सेना, प्रहरी, प्रशासन, न्यायालय सबै क्षेत्रमा तपाईँको 1,03,000 सेनामा 800 किन मधेसी छन्? उसलाई पनि जनसङ्ख्याको अनुपातमा बढाउनु पर्यो नि। त हामी त्यो मागेको, त्यसमा मधेसीको कुरा मात्र होइन, त्यो दलित, जनजाति, महिला हर निकायमा सबैको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, हामी त्यो मागेको हो। हामी कुनै नयाँ माग लिएर आन्दोलनमा गएका छैनौँ। त्यसैले हाम्रो भनाइ आम जनताको भनाइ हो, जुन विगतमा भएको सम्झौता हो। विगतमा पनि अब आयोग बनायो, कसले आयोग बनाएको थियो यो देशमा? हाम्रो मधेसी मोर्चाले त आयोग बनाएको थिएन सिमानाको लागि। यही काङ्ग्रेस, एमाले, माओवादीले आयोग बनाउने अनि आयोगको रिपोर्ट आएपछि बखडा खडा गर्ने, त्यो आयोगको रिपोर्ट लागू गरेन। त हाम्रो भनाइ के हो, विगतमा भएको सम्झौतालाई कमसेकम टेकेर जाउँ न।
त्यो कार्यान्वयन गर भन्ने तपाईँको माग।
अनि उल्टा हामी माथि आरोप लगाउँछ उहाँहरू चुनाव गर्नुहुन्न, उहाँहरू चुनाव भाड्नुहुन्छ।
ल, प्रहलादजीसँग पनि कुराकानी गरौँ। यो मधेस केन्द्रित दलहरूको माग एकातिर छ, राज्य चुनावी माहौलमा होमिएको छ र नेकपा एमाले पनि आफ्नो अभियान मेचीकाली अभियान भर्खरै सम्पन्न गरेको छ। यो आफ्नो आफ्नो क्षेत्रको क्षेत्रीय के अरे जनताको भावना सहित र सौहार्दपूर्ण राजनैतिक समझदारीमा चुनाव हुनुपर्ने, एउटा पक्ष मधेसको चाहिँ मधेस केन्द्रित मोर्चाहरू चुनाव हुन दिन्नौ भन्ने, अनि के अरे सरकारमा बस्ने पार्टीहरू प्रतिपक्षमा बस्ने पार्टीहरूले मात्रै चुनाव गर्छु भनेर सम्भव होला र यो मधेस केन्द्रित दलहरूको भावनालाई बुझ्नु जरुरी छैन?
कुरा के छ भने उहाँहरू पनि चुनाव हामी हुन दिन्नौँ भनेर त्यो पक्षमा हुनुहुन्न। यो राजनीतिक भाषा हो। एकजना मोर्चाको जिम्मेवार मान्छेसँग केही दिन अगाडि मेरो पनि कुरा भएको, अनि के छ तपाईँहरूको कुरो, अनि उहाँले के भन्नुभयो, चुनावमा जानै पर्छ। र यो हाम्रो पोलिटिकल बार्गेनिङ हो। सकभर चुनावलाई मध्यनजर गर्दै यसलाई प्रेसराइज गरेर हाम्रो जुन संशोधनहरू जुन छन् त्यसलाई गराइहालौँ भनेर यो हो। गरेन भने त हामी त अन्ततः चुनावमा जानै पर्छ। अर्को कुरो, उहाँ कुन जनताको कुरो गर्नुभयो, उहाँ जुन ठाउँमा जुन जनताको बिचमा गइराख्नु भएको छ त्यही जनताको बिचमा हामी पनि गइराखेका छौँ। जनतामा चुनावको तरङ्ग छ, उत्साही छ, किनभने 20 वर्षदेखि करोडौँ बजेट आयो, कर्मचारीको भरमा हिनामिना भयो, भ्रष्टाचार भयो, काम भएन। अब जनता एउटा सानो सिफारिसको लागि पनि सचिवहरू, गाविस सचिवहरू जम्मै केन्द्रमा बस्ने, सदरमुकाममा बस्ने, अनि जनता खोज्दै हिँड्ने, सबैको पहुँच त छैन। अनि त्यो पीडाबाट जनता पीडित छ, अनि त्यो पीडाबाट मुक्ति पाउन चाहन्छ। अर्को कुरा यो राजनीतिक लडाइँ हो, राजनीतिक लडाइँ त चलिरहन्छ, यो अनवरत ढङ्गले चलिरहने चिज हो। आज एउटा समाधान हुन्छ, भोलि अर्को आउँछ, भोलि एउटा समाधान हुन्छ, अर्को आउँछ।
यस्तो सम्भावना छ कि छैन? मधेसमा मधेस केन्द्रित दलहरू सहितका जति पनि राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरूको सहमतिमा एउटा शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेर जाउँ भन्ने किसिमको त्यो समायोजन, त्यो समीकरण हुने सम्भावना छ कि छैन?
छ। उहाँहरू आफै आउनुहुन्छ, उहाँहरू चाहिँ चुनावको तयारी पनि गर्दै हुनुहुन्छ। हामीभन्दा बढी चुनावको तयारी उहाँहरूको छ। मधेस केन्द्रित दलभन्दा बढी चुनावको तयारी गर्दै हुनुहुन्छ, भित्रभित्र चुनावको तयारी गर्दै हुनुहुन्छ, बाहिर बाहिर यस्तो कुराहरू पोलिटिकल कुराहरू गर्दै हुनुहुन्छ। चुनाव त हुन्छ हुन्छ, उहाँहरू पनि आउनुहुन्छ सहमतिमा। र यदि मानिलिनुहोस् कुनै मान्छेले अथवा कुनै व्यक्ति विशेषलाई अथवा कुनै संस्थाले बहिष्कार गरे पनि त्यसको जनतामा खासै असर पर्दैन। अहिलेको माहौल मैले हेर्दाखेरि
अनि यो मधेस केन्द्रित दलहरू मात्र नभएर हरेक राजनीतिक दलका पार्टी कार्यालयहरू छन्। अब सरकारले निर्वाचनको चाहिँ कार्यालयहरू पनि खोल्दै गएको अवस्था छ र मधेसमा अलिकति त्यस्तो कार्यालयहरूमा बोर्डहरू राख्न नदिने, अलिकति प्रतिरोध गर्ने जस्ता कुराहरू पनि आएको छ। त्यो गर्दाखेरि त फेरि चुनाव बिथोलिन सक्छ नि।
त्यसले खासै बिथोलिँदैन चुनाव, त्यसले खासै असर पर्दैन। उहाँहरूको काम हो विरोध गर्ने, विरोध गर्दै हुन्छ, मनले होइन। एउटा विरोधी माने एउटा आन्दोलनको एउटा त्यो प्रसङ्ग हो, त्यो अनुसारले उहाँ गरिराख्नु भएछ।
विरोधको लागि विरोध गरिआयो भनेपछि त्यो पनि एउटा राजनीतिक गतिविधि हो भन्नु पर्यो उहाँहरूको विरोधलाई पनि।
गतिविधि नै हो, त्यो पनि हो, गतिविधि नै हो, अरू केही होइन।
निजामुद्दिनजी, प्रहलादजीसँग सहमत हुनुहुन्छ तपाईँ?
उहाँले भन्नुभयो मधेसी दल चुनावमा मतलब जान्छ, चुनावको हामी किन विरोध गर्ने? हामी विरोध चुनावको विरोध गरेको छैन। हाम्रो भनाइ के हो, हाम्रो माग त पुरा गर्नु पर्यो नि। हामी चुनावसँग थोरै भागेको, हामी यो मधेसमा काङ्ग्रेस एमाले माओवादी भन्दा कम थोरै छौँ जे हामी डराएर भाग्छौँ चुनाव छोडेर। हामी चुनाव गर्न दिन्छौँ, तर जबसम्म हाम्रो माग पुरा हुँदैन। हाम्रो भनाइ के हो भने हामी कुनै जबरजस्ती नयाँ माग लिएर त आएको होइन। यो सरकारसँग र विगतका सरकारसँग हामी सहमति गरेका छौँ। उहाँ पनि भूमिगत भएको बेलामा सरकारसँग सहमति गर्नुभएछ, मधेसको अधिकार दिनुपर्छ। अहिले आएर एमालेको कुरा गरेर हुन्छ? हामी मधेसको कुरा गर्दाखेरि सहमति गराएका छौँ नि, हामी चुनाव विरोधी होइन। राजनीतिक जब हामी गर्छौँ भने, जनताको नेतृत्व गर्छौँ भने चुनावबाट राजनीतिक दललाई निश्चित रूपमा भाग्न पाउँदैन, उसले लड्छ, जति जे जहाँको अवस्था आयो भने लड्छ। तर अहिले त्यो स्थिति भएको छैन, जनता आक्रोशित छ। हामी मान्नुहोस् न, मलाई कन्भिन्स गर्नुहुन्छ म चुनावमा जान्छु, गएर के फाइदा हुन्छ? जनता अहिले बहिष्कारमा छ, हामी झन्डा लिएर जान्छौँ। अहिले हामी त सङ्गठन बनाउँदाखेरि जाँदाखेरि गाउँको जनता भन्छ तपाईँ किन आउनुभयो सङ्गठन बनाउन, अब त हामीले झन्डा फालेर कालो झन्डा लिएर आन्दोलन गर्नुपर्छ। त्यस्तो मतलब यहाँ आक्रोश छ जनतामा।
आन्दोलनको लक्ष्य र आन्दोलनको निकास पनि त हुन्छ नि एउटा, होइन? तपाईँहरूको लक्ष्य के हो र निकास के हुन सक्छ?
एकदम हामी पुरा निकास दिन तयार छौँ। हामी कुनै, तपाईँलाई थाहा छ, हामी यो सरकारलाई समर्थन दिए के दिनुको कारण के? यति लचक भएर यो सरकारसँग हामी वार्ता गरिरहेछौँ, जबकि जनता भनिरहेछ तपाईँ के को वार्ता गरिरहनु भएछ, छोड्नुहोस् वार्ता झर्ताको नाटक, तपाईँ आउनुहोस् मधेसमा। अहिले मधेसी जनता भनिरहेछ। हामी सङ्गठन बनाउन जाँदाखेरि के को सङ्गठन? हामी सबै एक झन्डा काला झन्डामा आउने अनि मधेसको लागि लड्ने। यो जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चुनाव गर्न दिँदैन। जनता एकदम आक्रोशित छ। हामी त धेरै नर्मल भएका छौँ। जनताको त्यति गाली सहेर पनि यो देशको निकास होस् भने हाम्रो नेताहरू पनि लागेका छन्। जनता भनिरहेछ यो नाटक भइरहेछ।
तपाईँहरूको केन्द्रीय नेताहरू
अब त्योभन्दा कति लचक हुने भन्नुहोस्?
निजामुद्दिनजी, यो हामी अहिले त क्षेत्रीय प्रसारणमा छौँ, वीरगन्जमा छौँ, वीरगन्जको राजनीतिक गतिविधिका बारेमा कुराकानी गरिरहेका छौँ हामी। तर तपाईँको केन्द्रमा बस्ने मधेस केन्द्रित दलका नेताहरू केन्द्रमा बसेर त्यो सिंहदरबार र बालुवाटारमा वार्ता गरेर मात्रै मधेसको समस्या समाधान हुने हो र? उहाँहरू यहाँ आउनु भएको छ, यहाँको समस्या बुझ्नु भएको छ, यहाँका जनताहरूसँग घुलमिल हुनुभएको छ। तपाईँ त स्थानीय हुनुभयो, केन्द्रीय नेताहरूको
सही कुरो भन्नुभयो तपाईँ। हामी आउनु भए छैन यस्तो कुरा थोरै छ। रात दिन हामी जनताको बिचमा छौँ। हाम्रो विभिन्न मोर्चाका सबै दलका जिल्लामा प्रत्येक दिन कार्यक्रम भइ नै रहेको छ। त्यो जनतासँग अलग छैन हामी। तर मेरो भनाइ के छ भने हाम्रो कुनै नयाँ माग छैन। त्यसैले माग पनि जायज छ, नजायज छ भने भन्नुहोस् न। उहाँ एमालेको प्रतिनिधि हो, उहाँ भन्नुहोस् हाम्रो माग जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र हुन्छ कि हुँदैन। अहिले आएर यो चुनावलाई हेरेर अहिले एमाले 20वटा 15वटा मधेसी उहाँको नेताहरूलाई केन्द्रमा राखियो। योभन्दा पहिला किन राखिरहेको थिएन? यो सबै मधेस आन्दोलनकै then हो। आज मधेसी जुन एमालेमा पछि पनि बस्नु भएको छ उहाँहरूलाई पनि अवसर पाएको छ। किन पाएको छ यो अवसर? यो सबै मधेस आन्दोलनको then हो। त्यसैले हाम्रो कुनै अरू कुरोमा विरोध छैन। जुन हाम्रो माग गलत छ भने भनिदिनुहोस् न गलत के छ, म त्यो कुरा भन्छु।
ल ठिक छ।
हाम्रो माग गलत छ भने नदिनुहोस्। क्लियर।
निजामुद्दिनजी, प्रहलादजी दुवैजनालाई हामी एउटा सानो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि यो छलफललाई निरन्तरता दिउँला। आदरणीय दर्शकवृन्द, हामी यतिखेर मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगन्जमा छौँ र वीरगन्जको स्थानीय राजनीति, यहाँका पार्टीका नेताहरू र यहाँका जनताहरू के भन्छन् भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। सद्भावना पार्टीका केन्द्रीय सदस्य निजामुद्दिन समानी र नेकपा एमालेका केन्द्रीय सदस्य प्रहलाद गिरी हामीसँग वार्तामा हुनुहुन्छ। यो सानो व्यापारिक विश्रामपछि यो छलफललाई हामी अगाडि बढाउनेछौँ। धुमिल राजनीति विद्वत वर्गको सन्देश, निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता, आजको सन्दर्भ। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी यतिखेर मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगन्जमा छौँ। वीरगन्जबाट प्रत्यक्ष प्रसारणमा यहाँहरू समक्ष हामी जोडिरहेका छौँ र आजको यो सन्दर्भमा वीरगन्जका दुईजना नेताहरू, सद्भावना पार्टीका केन्द्रीय सदस्य निजामुद्दिन समानी र नेकपा एमालेका केन्द्रीय सदस्य प्रहलाद गिरी, जो यहाँ स्थानीय राजनीति गर्नुहुन्छ, उहाँहरू केन्द्रको सदस्य पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँहरूसँग यहाँको समसामयिक विषयमा हामी छलफल गरिरहेका छौँ। म प्रहलादजीसँग अलिकति अब हामी यो राजनैतिक द्वन्द्वभन्दा पनि यो क्षेत्रलाई, वीरगन्ज त एउटा आर्थिक केन्द्र पनि हो, राजनीतिक केन्द्र छँदैछ, राजनीतिक गतिविधि त छँदैछ, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यहाँको आर्थिक गतिविधिहरू, यहाँको चाहिँ ड्राई पोर्टको कुरा भयो, यहाँका रोड, उद्योग धन्दा, कल कारखाना यावत कुराले महत्त्वपूर्ण सहर वीरगन्ज, यो यहाँको महत्त्व बढाउन, यहाँको राजनैतिक स्थायित्वका लागि चाहिँ अब के निकास हुन सक्छ, के गर्नुपर्छ राजनीतिक दलहरूले, के लाग्छ नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियतले भन्नुपर्दा?
अब हेर्नुहोस्, वीरगन्जलाई मान्छेहरूले, राजनीतिक पार्टीहरूले पनि, विभिन्न राजनीतिक पार्टीहरूले, सबै त होइनन् तर केही राजनीतिक पार्टीहरूले र नेपाल सरकारका केही निकायहरूले वीरगन्जले मोही हुन्छ नि, मोहीको रूपमा लेखाएका छन् कि जग्गाधनी एउटा, मोही एउटा, खेत जोत छौरी, त्यस्तै यहाँ भइरहेको छ कि यहाँ हरेक पार्टीको, मधेसवादी दलका हरेक पार्टीको यहाँ राष्ट्रिय महाधिवेशन हुँदो रहेछ। मेचीदेखि महाकालीसम्म छ, तर ल्याएर मधेस केन्द्रित आन्दोलन यही वीरगन्जमा गरिन्छ, अरू ठाउँमा गरिँदैन। यो सीमाङ्कनको कुरो लिएर सुनसरीको मान्छेले आन्दोलन गर्दैन, तर वीरगन्जको मान्छेलाई आन्दोलनमा उकासिन्छ, ल्याइन्छ। अब यहाँ चाहिँ यो बिचमा मैले सुनेको, आज यहाँबाट उद्योगपतिहरू धमाधम पलायन हुँदैछन्, जाँदैछन्, किनभने यो विगतमा जुन आन्दोलनहरू जुन भयो नि, त्यो आन्दोलनले गर्दा मैले सुनेको जाँदैछ। उद्योगपति पुँजीपतिहरूसँग त हाम्रो त्यति ऊ छैन, मेलमिलाप माने घनिष्ठता छैन, अन्तर्क्रिया इन्टरेक्सन छैन, थाहा छैन, तर पनि मैले सुनेको। तर वीरगञ्जको जुन एउटा नेचुरली जुन भौगोलिक जुन जियो सिचुएसन जुन छ नि, यसलाई कसले हटाउन सक्छ? यसलाई कसले हटाउन सक्छ? यो वीरगञ्जलाई आर्थिक नगरी आर्थिक नगरी भनेर हामीले एकदम मस्त हुन्छ, मक्ख हुन्छ वीरगञ्जवासीहरू, चाहे राजनीति गर्ने मान्छे होस् या व्यापारी होस् या जोसुकै होस्, ए हाम्रो त आर्थिक राजधानी हो, आर्थिक राजधानी हो। यो आर्थिक राजधानी गरेर अनि आर्थिक राजधानीलाई विकास गर्नको लागि सरकारद्वारा अनि विभिन्न राजनीतिक पार्टीद्वारा के गरिएको छ? केही पनि गरिएको छैन। खालि के आर्थिक राजधानी गर्दै पुल पुलाउँदै यहाँबाट चन्दा असुल गर्ने, यहाँबाट चन्दा असुल गर्ने, अर्थोपार्जन गर्ने, चाहे त्यो सरकार कर लिने, यस्तो भइरहेको छ।
मतलब प्रहलादजीले भन्नु खोज्नु भएको सिंहदरबारले वीरगञ्जलाई सधैँ उपेक्षित गर्यो, सरकारले हेर्नुपर्ने समानताको दृष्टिकोणले हेर्नुपर्ने त्यो हेरेन भन्ने गुनासो यहाँ।
एकदम एकदम सही छ। म वीरगञ्जको वासीको नाताले, यो पर्साको म एउटा वासीको नाताले, नागरिकको नाताले वीरगञ्जसित उपेक्षा गरिएकै हो। अब पञ्चायती कालमा यो वीरगञ्ज स्थापित, त्योभन्दा अगाडिदेखि हो। अहिले हेर्नुहोस् त वीरगञ्जको गली गलीमा जानुहोस् त, गाउँ गाउँमा जानुहोस् त।
त्यसो हो भने त तपाईँको उपेक्षित तपाईँको पार्टीले नि गर्यो, काङ्ग्रेसले पनि गर्यो, माओवादीले पनि गर्यो, किनभने सबैले पार्टीमा त राजनीति त गरे नि, सरकार त एमाले पनि चलाएको हो,
अब मैले पार्टीगत कुरो गरेको होइन, नेपाल सरकारले चाहे जसको त्यहाँ सरकार बनेको होस् न, गरेकै हो, उपेक्षित गरेकै हो।
सबैले उपेक्षितै गरे।
जुन समग्रमा जुन वीरगञ्जको विकास जुन गर्नुपर्ने,
धुमिल राजनीति विद्वत वर्गको सन्देश, निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता, आजको सन्दर्भ। हामी कुरा गरिरहेका थियौँ प्रहलादजीसँग, म प्रहलादजीसँग फेरि आउँछु। हाम्रो निजामुद्दिनजी, यो क्षेत्र तपाईँको कुरो टुङ्ग्याउनु बाँकी छ।
अलिकति मेरो कुरो अधुरो रह्यो, छुट्यो कि बाँकी नै छ। मूल कुरो के हो भने वीरगञ्जको विकासको लागि सरकारले त गरेन गरेन, यहाँ जुन हो वीरगञ्जको नेतृत्व गर्ने धेरैजसो यहाँ वीरगञ्जको ओरिजिनल रैथाने जुन वासीहरू छन्, राजनीतिकदेखि लिएर व्यापारदेखि लिएर पछाडि नै परेका छन्। माइग्रेटेड मान्छेहरू यहाँको नेतृत्व पनि सम्हालेका छन्। यो विकासको अब जस्तो कि नगरपालिकै भयो, नगरपालिकामा यहाँका ओरिजिनल मान्छेहरू, रैथाने मान्छेहरू कहिले जितेका छन्, कहिले आएका छैनन्। बाहिरका मान्छेहरू आएर यहाँ बसोबास गरे, तिनीहरूले नै यहाँका भए। यो विभिन्न समस्या छ यहाँको जनताको पनि मनोविज्ञान आदि इत्यादि जुन छ नि, त्यसले त्यो पनि एउटा समस्या हो। समग्र रूपमा त सरकार त हो नै हो, अरू विभिन्न राजनीतिक दल त हो नै हो, तर यहाँ पनि अलिकति धेरै समस्याहरू छन् कि विकास नहुनाले।
अब म हाम्रो निजामुद्दिनजी कहाँ गएँ। यो राजनीतिक दलभन्दा माथि त देश हुन्छ होइन निजामुद्दिनजी?
सही कुरो।
र देशसँग जो के अरे जनताहरू हुन्छन् नि, जनता नै जनार्दन हुन्छन्, जनता नै सर्वोपरि हुन्छन्, जनताले नै निर्णय गर्ने हो। र जनताले 90% जस्तो जनमत लिएर गएकाहरूले संविधान, गणतान्त्रिक संविधान बनाए, त्यसलाई संशोधनका कुराहरू पनि ल्याएका छन्, संशोधनको पाटोहरू पनि छ, बाटो पनि खुला छ। तथापि यो मधेसको नाउँमा राजनीति गर्ने जोसुकै पार्टी भए पनि मधेस उठ्न सकेन। त्यो उठ्न नसक्नुको मुख्य दोषी चाहिँ को देख्नुहुन्छ तपाईँ?
यहाँ मेन के छ नि, यहाँ नियतमा गडबडी छ के। जसरी कि हामी काङ्ग्रेस एमालेसँग विगतमा मिलेर जनआन्दोलनमा हामी लागेको थियो, सद्भावना पार्टीको जिल्ला अध्यक्ष भएर म उहाँहरूसँग पनि जेल गएको। त्यो बेला हामी के सोच्थ्यौँ, यो देशमा लोकतन्त्र हुन्छ भने सबैको अधिकार पाउँछ। माओवादी पनि आयो, उसले पनि हामीभन्दा क्रान्तिकारी, यो देश सङ्घीय गणतन्त्र हुनुपर्छ, गाउँमा रहेको आम जनताको अधिकार पाउनुपर्छ, चाहे दलित हो, जनजाति हो, पहाड हो, मधेस हो, सबैको कुरा गर्यो। सङ्घीयताको त हामीभन्दा बढी नै कुरा गर्यो। तर दुर्भाग्य कहाँबाट सुरु भयो भने जब संविधान आयो नि, खाका अन्तिम संविधान आयो, त्यो बेला सङ्घीयतै उडाइदियो काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले। दसौँ हजार जनता जुन मारेर आएको थियो माओवादीले, उसले पनि सङ्घीयता छोडिदियो। हामी सङ्घीयता किन मागिरहेको छौँ? माओवादीले सङ्घीयताको सपना किन दिइआएको थियो? एउटै कारण थियो, कि जुन शोषित पीडित जनताहरू छ, सबै क्षेत्र छ, सबैको विकास होस्। तर आज उहाँहरू फेरि गुमराह हुनुभएछ। उहाँहरू तिनटाको सबैको एउटै आज भोइस आइरहेछ। यो संहिताप्रति वफादारी होइन, यो विकासप्रति होइन, खालि मधेसलाई फेरि शोषण गर्ने, दमन गर्ने, शासन गर्ने। जसरी उहाँले भन्नुभयो, म तपाईँको उद्घाटन सत्रमा भनेको थियो, शिक्षा, स्वास्थ्य, रोजगार मधेसलाई किन दिएन? वीर अस्पतालको सँगै खुलेको नारायणी हस्पिटल किन यो टिचिङ हस्पिटल हुन सकेन? यहाँ बेडसिट किन थपिएन? तपाईँको जनकपुर, वीरगञ्ज, नेपालगञ्ज विश्वविद्यालय संसदमा पेश भयो, तर संसदमा पारित हुन सकिएन। किन? त्यसको कारण के हो? नियत हो। त्यसैले हामी भन्छौँ यो विकास नगराउने, शिक्षा नदिने, स्वास्थ्यको व्यवस्था नगर्ने यो कसले गरिरहेको छैन? उहाँले भन्नुभयो यो त सबै शासन प्रशासन कसको थियो? यो मधेसी दलको त शासन मन्त्री भएर हुँदैन। शासन प्रशासन जसले हामी गएँ, यो पर्सा जिल्लाको जनताको प्रतिनिधि नेता हुन्छ र हामी बार बार दसौँचोटि होइन
यहाँको स्थानीय नेतृत्वको कमी कमजोरीका कारण केन्द्रले हेपाह प्रवृत्ति राखेको हो कि भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका थियौँ। त्यो सँगसँगै वास्तवमा एउटा क्षेत्रको क्षेत्रीय विकास हुन नसक्नु, एउटा सम्भावना भइभइकन पनि यो ठाउँको चाहिँ उन्नति हुन नसक्नु राजनीतिक कमजोरीले पनि त होला नि त। त्यो राजनीतिक कमजोरी हो भने राजनीतिक कमजोरी गर्ने राजनीतिक दलका नेतृत्वहरूप्रति विरोध गर्नुपर्ने हो र सरकारको तर्फबाट गल्ती कमजोरी भएका छन् भने सरकारको विरोध गर्ने हो। तर एउटा सरकारले जनताको हक अधिकारका लागि, जनताको हक अधिकार सुरक्षित गर्नका लागि त्यो उसको हक दिन्छौँ, तिमीहरूलाई निर्वाचित भएर निर्वाचन गरेर त्यो अधिकार ल्याऊ भन्नु गलत हो र?
निर्वाचन गरायो भने ठिक छ, हामी भनिरहेछौँ प्रान्तीय सरकारको, हामी त्यो भनिरहेको थिएँ पहिला, म सङ्घीयता हामी माने, तर उनीहरू सङ्घीयता भनेर मात्र नारा दियो, त्यो त पछि क्लियर भयो नि। अहिले हामी सङ्घीयताको लागि लडिरहेछौँ, मधेस स्वायत्त प्रदेशको लागि रहेछौँ, तर माओवादीले पनि मधेसको कुरा गरेको थियो, मधेस स्वायत्त हुन्छ भनेको थियो, तर गरेन नि। दसौँ हजार मान्छेलाई मारेर आएपछि पनि गरेन। हाम्रो के भनाइ हो भने यो मधेस स्वायत्त भयो भने मलाई त्यो नारायणी हस्पिटललाई बेड थपाउनलाई काठमाडौँ त दौड्नु पर्दैन। यहाँको जति हामी छौँ राजनीतिक दलका, हामी डेलिगेसन लिएर त काठमाडौँ जान्छौँ भने हाम्रो आफ्नो विकासको लागि हामी आफै बनाउँछौँ नि, त्यसैले नै सङ्घीयता चाहियो। अब यो हामी सङ्घीयताको कुरा गर्दाखेरि खोक्लो राष्ट्रवादको कुरा गर्ने
त्यही संहिता होइन, तपाईँले अहिले भनेकै कुरासँग म जोड्न खोजेँ, त्यही जुन सिंहदरबारको एकाधिकार र सिंहदरबारको हेपाह प्रवृत्ति को अन्त्य गर्नका लागि स्थानीय निर्वाचन भने चाहिँ त्यो स्थानीय तह सम्पूर्ण जिम्मेवारी नै स्थानीय तहमा दिने हो। तपाईँको यो क्षेत्रको विकासको लागि कुनै पनि सिंहदरबार बालुवाटार धाइराख्नु पर्दैन। यो के अरे उसको स्थानीय निर्वाचन भइसकेपछि उसँग शक्ति हुन्छ, उसँग पावर हुन्छ, उसैले कानुन बनाउँछ, उसैले यहाँ आर्थिक उन्नति गर्छ, उसैले कर लगाउँछ भनेपछि त्यो अधिकार त जनताको अधिकार होइन र?
होइन, पाउँदैन। त्यो तपाईँको नगरपालिका र गाविसको चुनाव गराएर यो मधेसलाई न प्रान्त पाउँछ, न यो मधेसलाई समावेशी पाउँछ, न यो मधेसलाई जुन नागरिकताको सवालमा हो, न भाषाको सवाल हो, न पहिचानको सवालमा केही पाउनेवाला छैन। यो त ठिक छ, हाम्रो एउटा रोड बन्दैन, एउटा तपाईँको स्कुल बन्दैन, हामी बनाउँछौँ स्वायत्त मधेस प्रदेश भएपछि जब हाम्रो आउँछ भने बनाउँछौँ नि। त्यसैले उनीहरू त बनाएन नि, किन मतलब उनीहरू त्यो चुनाव गराएर यो हुनेवाला होइन। चुनाव त पहिले विगतमा पनि त बजेट आइरहेको थियो नि, यो बजेट आएर एउटा कलभट बन्न सक्दैन मान्नुहोस् न, तर अधिकार चाहियो नि। हामी त सम्पन्न मधेसलाई बनाउन खोजेको, तर उनीहरू खुद्रामा अब यो जसरी हामी लडाइँ लडिरहेछौँ, यो काङ्ग्रेस एमाले र माओवादीका सबै यहाँको प्रतिनिधिहरूले हाम्रो साथमा यदि मधेसको आवाज उठायो भने कति राम्रो हुन्थ्यो। अहिले हामी त उठाइरहेछौँ, तर हामीलाई के भन्छ? विखण्डनकारी भन्छ। खालि भोट लिने र ट्याक्स लिने मधेसीको मात्र दिने काम हो। चुनाव आउँछ भने भोटको कुरा आउँछ, आनत्र मधेसबाट त खालि ट्याक्स लिने।
स्थानीय निकायको स्थानीय तहको अधिकार र त्यो स्थानीय तहको अधिकार नै जनताको अधिकार हो भन्ने लाग्दैन र?
होइन, यो जुन अहिलेको अधिकार दिएको छ त्यतिले मधेसको विकास हुनेवाला छैन। के यो आयो भने हाम्रो विश्वविद्यालय बन्न सक्छ?
त्यही त कानुन
के यो अधिकार चुनाव भएको भए नारायणी हस्पिटल, टिचिङ हस्पिटल बन्न सक्छ?
तपाईँको जस्तो वीरगञ्ज नगरपालिका, वीरगञ्ज नगरपालिका छ नि, वीरगञ्ज नगरपालिकाको भोलि चाहिँ एउटा राजनैतिक नेतृत्व चुनिएर आयो त्यहाँको मेयर भने, अथवा चाहिँ त्यहाँका चाहिँ अरू पदाधिकारीहरू निर्वाचित भएर आइसकेको अवस्थामा भोलि त त्यहाँको विकास गर्ने ऐन कानुन नियम त उनीहरूले बनाउने हो, सिंहदरबारले बनाएर पठाउने त होइन नि।
हुँदैन।
त्यो नियम कानुन ऐन नै बनाउन दिने शक्तिशाली के अरे स्थानीय निकाय भएपछि त तपाईँकै हातमा भयो नि शक्ति, तपाईँ मागिरहनु परेन नि शक्ति त।
होइन, त्यो सिफारिस खालि मात्र सिफारिस गरेर पहिला पनि त नागरिकता लिन जाँदाखेरि गाउँको सचिवले सिफारिस गरेर दिन्थ्यो, आज पनि त्यही हो। सिफारिसले यो समस्या होइन, यो त समस्याको थाहै निकास निकाल्नुपर्छ। र जबसम्म यो देशमा सबैलाई समेट्ने गरी काम हुँदैन तबसम्म यो देशको थाहै निकास, हामी त चाहिरहेको छौँ थाहै निकास निस्क्यो, यो राष्ट्र यो देश सबैको होस् भन्ने महसुस होस् नि। आज यो मधेसलाई अलग, पहाडलाई अलग, यो फिलिङ किन आएको छ?
त्यसको उपाय चाहिँ के त? मधेसी मोर्चाले पनि त एउटा निकास दिन सक्नु पर्यो नि। निकास के हो त? त्यो निकास चाहिँ दिनुहोस् न
हामी निकास दिइसकेछौँ। हामी त जुन सम्झौता भएको छ कार्यान्वयन गर्नुहोस्, हामी भोलि जाउँ न चुनावमा। हामी चुनावको कहाँ विरोधी, हामी त अहिले पनि तयार छौँ। आज सम्झौता हुन्छ, सहमति हुन्छ, संशोधन हुन्छ, हामी भोलि चुनावमा जान्छौँ। विगतमा पनि सीमाङ्कनको लागि हामी मतलब आन्दोलन गर्यौँ जनसङ्ख्याको अनुपातमा, सरकारले जनसङ्ख्याको अनुपातमा सहमति गर्यो, हामी चुनावमा गए। आज पनि त्यो कुरा गरौँ नि, हाम्रो गलत छ माग भने भनिदिनुहोस् यो गलत हो। अब हामी जायज माग माग्दाखेरि यसलाई अब देशद्रोही बनाएर थोरै हुन्छ।
प्रहलादजी। उहाँहरूलाई तपाईँ यो आरोप प्रत्यारोप होइन, किनभने तपाईँहरू दुवैजना यहाँको स्थानीय नेता, फरक फरक पार्टी भए पनि तपाईँहरू यहाँको स्थानीय नेता हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। यो आरोप प्रत्यारोप भन्दा पनि तपाईँहरू एकले अर्कालाई स्वीकार्य हुन सक्ने राजनीतिक निकास खोज्न सम्भव छ कि छैन यो वीरगञ्जमा?
अब हेर्नुहोस्, भेग कुरा गरेर हुँदैन। हामी त उहाँहरू त्यो हरहमेसा बसिरहेका छौँ, हाम्रो मित्रतै छ, पार्टी अलग अलग भए पनि उहाँहरू रोडमा गएर हाम्रो झन्डा जलाउनुहुन्छ, हाम्रो यसलाई गाली गर्नुहुन्छ, तैपनि त्यहाँबाट आएर चिया पसलमा बसेर हामी चिया खान्छौँ। हाम्रो यहाँ कुनै समस्या छैन। बाँकी रह्यो कि हामी यहाँ निकास दिएर हुन्छ, निकास त काठमाडौँमा हुन्छ, सिंहदरबारमा नै निकास हुन्छ, यहाँ हुँदैन। तर हामी आफ्नो आफ्नो तर्कबाट बाँकी रह्यो अधिकारको कुरो, जहाँसम्म छ अधिकारको कुरो, उहाँ हाम्रा निजामुद्दिनजीले अनि अब निजामुद्दिनजीले भन्नुभयो यो सबले केही हुँदैन, उहाँले भन्नुभयो अधिकार पाइयो।
होइन, अब यो स्थानीय तहको निर्वाचनले त अधिकार तपाईँलाई नै दिँदैछ त।
अधिकार भनेको के हो? अधिकार भनेको के हो? त्यो कङ्क्रिट आउनु पर्यो नि, भेग कुरा गरेर त हुँदैन नि। के के अधिकार, कसो कसो अधिकार भनेर आउनु पर्यो नि। अर्को कुरा के छ भने अब यहाँ त मैले बुझेअनुसार नेकपा एमाले यो संविधान मार्फत जनतालाई अधिकार सम्पन्न गर्ने किसिमको यो जोड हो। नेपाली काङ्ग्रेसले चाहिँ यो जम्मै अधिकार केन्द्रमा हुनुपर्छ भन्ने, यो हाम्रो मधेसवादी दलका साथीहरूले भन्नुहुन्छ कि यो प्रदेशमा दिनुपर्छ, तर नेकपा एमाले चाहिँ डाइरेक्ट गाउँमै पठाएछ। तब यो गाउँपालिकाहरूको यसो यस्तो अधिकार सम्पन्न आएको छ, अब त्यसरी पठाएको छ। अब जनता नै हो सम्पूर्ण चिज हो नि लोकतन्त्रमा। जनताकै घर दैलोमा अधिकार गएपछि म नेताको घरमा किन आउनु पर्यो नि? त्यहीँ गएर म पनि त्यो एक्सर्साइज गर्न सक्छु। अर्को कुरा के छ भने नेपालको अब यहाँ आफ्नो आफ्नो सोचाइ छ, बुझाइ छ। उहाँ केही दिन केही छिन अगाडि उहाँ भन्नु, उहाँ पनि भूमिगत भएर सहमति गर्नु, सहमति हो हामी गरेको हो, हामीसँग नेपाल सरकारले गरेको हो। तर यो नेपाल सरकारले बेइमान छ, बेइमानी गर्दै आएको छ। त्यो एउटा एमालेको माओवादीको सरकार थियो, काङ्ग्रेसको सरकार थियो, सहमति गर्ने लागू नगर्ने यो पनि ठिक होइन। यदि लागू नगर्ने किसिमको छ भने किन सहमति गर्ने? लागू नगर्ने किसिमको माग छ भने किन सहमति गर्ने? अन्त
फेरि यस्तो पनि देखिया छ नि, सहमतिको नाउँमा पदको बार्गेनिङ गर्ने, जस्तो विगतमा सरकारमा जाँदाखेरि मधेस केन्द्रित दलहरू पनि समावेश थिए, मन्त्री बनेका थिए। त्यो आफू मन्त्री पाउँदाखेरि अथवा चाहिँ त्यो पदीय दायित्व हुँदाखेरि चाहिँ सबै कुरा स्वीकार्य हुने, अनि त्यो पदबाट बाहिर भयो, अनि त्यो पदमा चाहिँ बस्न पाएन भनेपछि चाहिँ अनि असन्तुष्ट हुने यो राजनीतिक सुहाउँदो कुरा हो र
अब कुरा होइन, अब कुरा के हो भने कुरा गर्दाखेरि धेरै कुरो हुन्छ है। यहाँ आखिर उहाँहरूले 64 सालमा यो मधेसको जनताले साथ दिएकै त हो। 64देखि 69सम्म उहाँहरू सिंहदरबारमा को अहाताभित्र संसद संविधान सभा भवनदेखि लिएर सिंहदरबारसम्म के के गर्नुभयो लुकाएर लुक्दैन, लुक्ने चिज होइन, संसारलाई थाहा छ, पुरै नेपालको जनतालाई थाहा छ। 70मा चुनावमा आउनुभयो, उहाँहरूले जनताले, मधेसको जनताले दण्डित गर्यो, गरेकै हो। आएन कहाँ सबै मिलाएर समानुपातिक र प्रत्यक्ष 70 80 85बाट जितेको मान्छे 30-32मा झर्नुभयो उहाँहरू किन? अनि त्यो झरेपछि पनि अहिले पनि चेत नहुने, अहिले ठाउँ ठाउँमा उहाँहरू हाम्रो एमालेको विरोधमा गरिदिन्छ, पस्न नदिने रे, पस्न नदिने रे। हामी त यहीँ छौँ नि, के को पस्ने? बाहिर बोर्डरबाट पसेर आएको होइन, माने हामी विदेशबाट यहाँ घुसपैठ गर्न आएको होइन। एमालेका मान्छेहरू, नेताहरू, कार्यकर्ताहरू यहीँ छौँ, जनताहरू यहीँ छौँ, पस्न नदिने रे। हामी त यहीँ छौँ नि, पस्ने र निषेध गर्ने त कुरै आउँदैन नि। अर्को कुरा लोकतन्त्रमा सुहाउने कुरो हो, उहाँहरूले पनि आफ्नो कुरो लिएर जाने जनताको बिचमा भन्ने हामी त डिस्टर्ब गरेका छैनौँ, हामीले पनि आफ्नो कुरो भन्न लिएर भन्न पाउनुपर्छ नि।
पाउनु पर्यो।
अनि निषेध गर्ने, काला झन्डा गर्ने, के के गर्ने, बच्चाहरूले चक्लेट बाँड्ने, जिन्दाबाद मुर्दाबाद नारा लगाउने, एमालेको कार्यक्रम भइरहेको ठाउँमा यही हो राजनीतिक संस्कार। बाँकी कुरो अब भन्दाखेरि त तितो लाग्छ। अनिल झा हुनुहुन्छ हाम्रो सद्भावना, कुन सद्भावना पार्टीको नेता हुनुहुन्छ, उहाँको पार्टीमा अरू कोही थिएन, एउटा पनि उहाँको सिट जितेन, अनि आफ्नो श्रीमतीले सभासद बनाइदिनु भयो। उहाँको पार्टीमा अरू कार्यकर्ता कोही थिएन। अहिले त उहाँको श्रीमतीहरू आएर कहिले त जिन्दाबाद मुर्दाबाद नारा लगाउनु भएको छैन। यो जनताले हेरेका छैनन्, यो पनि त हेरेका छैन। बाँकी कुरो रह्यो चुनावको, हाम्रो निजामुद्दिन साथी भन्दै हुन्छ, उहाँहरू पनि आउनुहुन्छ चुनावमा र जनता आउँछ, चुनाव हुन्छ, अलिकति फाटफुट यताउति भए पनि चुनावभन्दा अगाडि
चुनाव
खास गरेर नोमिनेसनभन्दा अगाडिसम्म यो सब चलिरहन्छ,
शान्तिपूर्ण चुनाव हुनु चाहिँ शान्तिपूर्ण चुनाव भएर जनताले आफ्नो शान्तिपूर्ण मत चाहिँ मत हाल्न पाउने ऊ गर्ने।
चलिरहन्छ, लिनुहुन्छ उहाँहरू पनि शान्तिपूर्ण तरिकाले आउँछ, उहाँहरू पनि त अलग भएर जानु।
निजामुद्दिनजीसँग जोडेँ म प्रहलादजीको कुरासँगै जोडेर यहाँलाई भन्छु, मधेस केन्द्रित दलहरूका नेताहरूले बदमासी त गरेकै हो नि। कार्यकर्ताहरू, तपाईँहरू जस्ता कार्यकर्ताहरू जो चाहिँ पार्टीकै लागि लडेर हिँड्नु भएको छ, पार्टीकै लागि आफ्नो समय खर्चिरहनु भएको छ, पार्टीकै लागि भनेर चाहिँ सबै त्यागेर हिँड्नु भएको छ, तर त्यो सभासद तपाईँलाई नदिएर आफ्नो श्रीमतीलाई, सालीलाई, सासूलाई, यो त यो राम्रो हो, यो राम्रो पक्ष हो।
होइन, राम्रो काम त एमाले गरिरहेछ नि, राम्रो काम त अहिले काङ्ग्रेसले गरिरहेछ। उहाँहरू हुनुहुन्छ त्यो पार्टीमा, कतिको भ्यालु छ, कतिको मान्यता छ? केन्द्रीय समितिमा पदाधिकारीको बैठक हुन्छ भने उहाँहरूलाई कति मानिएको छ त्यहाँ? कुनै भ्यालु छैन के। खालि कुरा गरेर घुमाउरो कुरा हामी गरिरहेको छैन। उहाँले भन्नुभयो खालि भाषा भाषा नारा त यो मधेस विरोधीहरूले दिइरहेको छ, हामी त स्पष्ट भइरहेको छौँ। तपाईँहरूले जुन सहमति गर्नुभएको छ, जति जति जनसङ्ख्या हाम्रो छ त्यो अनुसार सबैलाई दिनुहोस् न। यो पर्सा जिल्लामा चुनाव भयो भने यहाँ कसले जित्छ? जनार्दन सिंह छेत्री पहाडी जित्छ, रमेश रिजाल जित्छ, यहाँ राजेन्द्र बहादुर अमात जित्छ। यहाँको जनताले भोट दिन्छ। कहाँ भेदभाव गर्छ? भेदभाव गर्छ पहाडमा गर्छ, उहाँ मधेसी हुनुहुन्छ, उहाँ छ भने एमाले हेराएर जिताएर हेराओस् न मधेसीलाई। खालि कुरा गरेर हुँदैन के, यो सच्चाइ हो। सच्चाइ हामी कुनै गलत मागेको म भनिरहेको छु, हाम्रो माग गलत छ भने भन्नुहोस् न, हाम्रो कुन माग गलत छ। खालि सबैलाई वार्ता गर्ने। हाम्रो नेताहरू गल्ती गरेका छन्, कुन गल्ती गरेका छौँ? विश्वास गरेर। विश्वास गर्नु गलत होइन, विश्वासघात गर्नु गलत हो। उहाँले काङ्ग्रेस एमाले माओवादीसँग मिलेर जनआन्दोलनमा लाग्नुभयो, सरकार बनेपछि उहाँहरू सरकारमा जानुभयो, विश्वास गर्नुभयो जब यो देशमा सरकारमा जाउँ र हामी मिलेर संविधान बनाऊँ। उहाँले गल्ती गर्नुभयो, जनता भनिरहेछ सरकारको कुरा छोडिदिनुहोस्। अब त मधेसी दल सचेत भयो नि, अहिलेसम्म त धेरै अवसर पायो सरकारमा जानको लागि, तर गइरहेको छैन। किन? सचेत भयो। अब त्यो गल्ती त्यही भएको छ, विश्वास गरेर गल्ती भएको छ।
अब पछिल्लो अब मधेस केन्द्रित दलहरूको पछिल्लो भूमिका चाहिँ के त?
अब यस्तै विरोध मात्रै गर्ने कि निकास दिने कि अथवा सरकारमा जाने कि के उद्देश्य, लक्ष्य चाहिँ के त? लक्ष्य चाहिँ हुन्छ नि एउटा
मधेसी दलको अवस्था अहिलेको मर्ता क्या नहीं कर्ताको छ अवस्था। अहिले मधेसको अधिकार कुनै पनि किमतमा लिएर हामी छाड्छौँ। विगतमा उहाँले कुरा गर्नुभयो, उहाँहरू काङ्ग्रेस एमाले माओवादीमा लाग्नुभयो, के मधेसीलाई यो देशमा कुकुरभन्दा पनि कम स्थान पाइरहेको थियो। अहिले कुकुर पूजाको छुट्टी भइरहेको थियो यो देशमा, तर मधेसीको मुसलमानको ईद बकरीदको छुट्टी हुँदैन थियो, छठको सरकारी बिदा हुँदैन थियो। किन? किनभने यो कुकुरभन्दा तल मधेसीलाई बनाएको थियो यो राज्यले। तर हामीले त्यो अधिकार दिएँ। संसदमा जाँदाखेरि टोपी दौरा सुरुवाल लगाउने, खालि एउटा देशको खालि पहिचान बनाउने, के यो देशमा मधेसी थिएन? यो मधेसीको अधिकार कसले दियो? यो देशमा नेपालमा मधेसी पनि बस्छ जसको पहिचान धोती कुर्ता हो, ऊ कसले दियो? सद्भावना पार्टीको गजेन्द्र नारायण सिंहले दियो। यो परबको छुट्टी हामी दिएँ। यो देशमा हदबन्दी लगाइरहेको थियो मधेसीको सम्पत्ति छिन्नको लागि, त्यो हामी लडे। हामी पहिचान पाएका छौँ।
विविध होइन। नेपाल निजामुद्दिनजी, नेपाल त विविध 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 धेरै धेरै भाषा भाषी भएको देश, धेरै विविधता भएको देश, धेरै संस्कृति भएको देश, धेरै जनजाति भएको, जात जातित्व भएको देश, यस्तो समावेशी राष्ट्रलाई एक ढिक्का बनाएर सबैको सौहार्दपूर्ण वातावरणले सबैलाई मिलाएर लैजानुपर्ने ठाउँमा यो अलि दुखद बीजारोपण भइरहेको जस्तो लाग्दैन मधेसमा?
मधेसी दलले अपराध गरेको छ, यो सबै दिआएर अपराध गरेको छ। उहाँहरू धेरै गर्नुभएको छ मधेसको लागि। होइन, म त्यही भने, हामी त सबैलाई मिलाएर लग्ने मान्छे हो। हामी त भने नि, उदाहरण भने यहाँ पहाडी समुदायलाई जिताएर मधेसीले पठाइरहेको छ। अब योभन्दा पनि कति लचक हुने भन्नुहोस् त। हाम्रो पार्टीका नेताहरू पहाडी समुदायका हुनुहुन्छ, हामी पार्टीमा पनि राखेका छौँ, सम्मान दिएका छौँ। हामी सबैलाई समेटेर जाउँ न, सबैलाई जनसङ्ख्याको अनुपातमा उसको अधिकार देऊ न। अब सबै अधिकार एक ठाउँमा राख्ने, आफ्नै अगाडि राख्ने और बाँकीलाई खालि गुलाम बनाएर पार्टीमा राखेर हुन्छ? जसरी म मधेसको लागि, म आफ्नो पहिचानको लागि लडिरहेको छु, उहाँहरू पनि लड्नुहोस् न, मधेसको अधिकार दियाउनुहोस् न, ठिकै छ, मलाई के चिन्ता। म खालि सत्ता भाताको लागि हामी 22 वर्षदेखि मधेसमा लागि आन्दोलन गरिरहेको थोरै हो। हामी त मधेसको लागि लडिरहेको छौँ। उहाँ पनि मधेसमा राजनीति गरिरहनु भएछ, उहाँहरूको पार्टीले पनि कुरा गर्छ, काम गर्दैन। के काम गर्यो भने भइहाल्छ नि। उहाँको मलाई विश्वास छ, उहाँ यहाँ राजनीति गर्नुहुन्छ, उहाँको इच्छा होला मधेसको विकास होस्, किनभने जनतामा उहाँलाई पनि जानु छ, माओवादीलाई पनि जानु छ। तर यो कुरा खालि भाषणमा आउँछ, जनतालाई गुमराह गर्नमा आउँछ। तर हामी स्पष्ट भन्छौँ, हाम्रो भनाइ पनि स्पष्ट छ कि यो देशमा बस्ने दलित हो, जनजाति हो, महिला हो, पहाडी हो, जो हो, सबैको जनसङ्ख्याको अनुपातमा उसको सम्पूर्ण क्षेत्रमा अधिकार दिनुपर्छ। यो खालि एउटा कल्भर्ट स्कुल बनाएर अधिकार पाउँछ राज्यमा? हामी मान्नुहोस् आफ्नो छोराछोरीलाई आफ्ना खेतबारी बेचेर पढाइरहेछु, के उसलाई नोकरी पाएन भने यो सडक छाप हुन्छ, रोडमा घुम्ने, उसलाई अवसर पाउने कि नपाउने
निजामुद्दिनजी, त्यो नागरिकको अधिकारमा संविधानले नागरिकको अधिकार दिइरहँदा, लेखिरहँदा त्यहाँ मधेस र पहाडिया भनेर भेदभाव छ संविधानमा?
छ? एकदम। हामी भ्याकेन्सी जब निस्किन्छ त्यहाँ गएर हेर्छौँ लिस्ट। म सद्भावनाको विद्यार्थी मञ्चमा ठाकुरामा चुनाव लडेँ, फर्स्ट चुनाव म लडेँ। किन लडेँ? किन म गएँ त्यो काङ्ग्रेस छोडेर? मेरो गाउँको मान्छे राप्रपामा लागेको थियो, मेरो गाउँको मान्छे एमालेमा लागेको थियो, म किन गएँ मधेसी दलमा? म गजेन्द्र नारायण सिंहको पछाडि किन गएँ? म गएर लिस्ट हेर्थेँ कि यो लिस्टमा कति मधेसीको नाम छ। 100वटा लिस्टमा एकजना मधेसीको हुन्थ्यो। अनि म आफ्नो भविष्य सोचेँ, म आफ्नो बालबच्चाको भविष्य सोचेँ, जे यो 100मा जब एक पाउँछ भने हाम्रो मधेसीको अधिकार कहिले पाउँछ भनेर हामी आन्दोलन गरेको। यही रोडमा हामी झन्डा लिएर जाँदाखेरि
त्यस्तो अपेक्षा गरे जस्तो लाग्छ प्रहलादजी? संविधानमा नागरिकको तह विभाजन गरेको छ र संविधानले?
हेर्नुहोस्, अहिलेसम्मको नेपालमा आएको संविधानमध्ये यो जुन 2000 यो कति 73मा जुन संविधान आयो, अहिलेको वर्तमान संविधान, योभन्दा अगाडि जति पनि संविधान आएका छन् ती सबै संविधानहरूमा भन्दा यो जनता अधिकार सम्पन्न र प्रोग्रेसिभ संविधान छ, अग्रगामी संविधान नै हो।
हजुर,
अब यो जम्मै यो गीता आजभन्दा हजारौँ वर्षभन्दा गीतामा कृष्णले भनिदिएपछि त्यो अहिलेसम्म जप्ने, कुरा छैन, परिवर्तन भइरहने चिज हो। यो त परिवर्तनशील दस्तावेज हो। अब धेरै अधिकारहरू आएका छन्, सङ्घर्षद्वारा नै अधिकार पाइन्छ। उहाँहरूले पनि गर्नुभएको छ, अरूहरू पनि गरेको छ, यो मधेसको जनताले पनि गरेका छन्। अधिकार आएको छ, केही बाँकीहरू पनि छन्। जम्मै एकैचोटि आउँदैन। जब तपाईँ प्रजातान्त्रिक प्रक्रियाद्वारा प्रजातान्त्रिक प्रक्रिया अवलम्बन गर्नुहुन्छ भने त्यो बिस्तारै बिस्तारै आउने चिज हो, सबै एकचोटि त आउँदैन। बच्चा जन्म, यो त नेचुरल ल हो, नियम हो नि। बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै दौडिएर त जाँदैन, हिँड्दैन नि, बामे सर्छ, बस्छ, बामे सर्छ, त्यसपछि उभिन्छ, हिँड्छ। त्यस्तै यो राजनीतिक अधिकारको लागि आन्दोलन पनि यस्तै हो। अब यही देशमा बस्ने हो, यही देशमा रहने हो, पहाड होस् या मधेस होस्, सबैसँग घुलमिल गरेर नै बस्ने हो भने शान्तिपूर्ण तरिकाको माध्यमबाट आन्दोलन गर्दै जाने को अलावा अर्को कुनै अर्थ कुनै छैन। अब राजनीतिक गाडी नै अड्काइदिने, राजनीतिक गाडी नै पोलिटिकल ट्रकलाई नै अड्काइदिने अनि भन्ने कि हामी अधिकार पाएन भने त्यो कुरा आउँदैन। अर्को कुरा, अधिकार त धेरै किसिमको अधिकार हुन्छ। कसो अधिकार? अधिकार त धेरै किसिमको हुन्छ नि। अब कुन किसिमको अधिकार? पढ्ने अधिकार हुन्छ, रोजगारीको अधिकार हुन्छ, राजनीतिक अधिकार पनि हुन्छ, आर्थिक अधिकार पनि हुन्छ, विभिन्न किसिमको अधिकार हुन्छ। यो धेरै भेग कुरा हो। मूल कुरो के हो भने यो चुनाव जनताको प्रत्यक्ष घर दैलोमा गएर प्रत्यक्ष अधिकार सम्पन्न गर्ने चिज हो। अब नेपालमा अलिकति मेरो आफ्नो विचार अब भन्दैछु कि नेपालको राष्ट्रियताको सन्दर्भमा परम्परागत ढङ्गले जुन चिन्तन र शैली जुन छ त्यसलाई परिवर्तन गर्नुपर्छ र यो लोकतन्त्रमा समावेशी र प्रगतिशील राष्ट्रवादको विकास गर्नुपर्छ। यसमा जम्मैले चाहिँ आफ्नो दिमाग, यो मधेसको मान्छेहरूले पनि, जस्तो कि गजबको कुरो छ, भारतमा 32 कि 31 वटा प्रान्त छन्, तर त्यहाँ मान्छेहरूले भन्दैन, जहाँको पनि मान्छेले जय हिन्द भन्छन्, जय बिहार जय युपी भन्दैन, तर हामी कहाँ जय मधेस पनि भन्छ, जय नेपाल पनि भनिन्छ। यो ठिक कुरो हो? समग्र राष्ट्रियताको हिसाबले, राष्ट्रको हिसाबले त्यो ठिक कुरो होइन, तर यहाँ त्यस्तो पनि चलन भयो, सुरुवात भयो, अहिले ऊ छ, माने एकदम व्यापक छ चञ्चल, जय मधेस जय जय नेपाल भनेर। यसको मधेस नेपालभन्दा अलग छ सङ्केत। यस्तो यस्तो मानसिक रूपले दुरुस्त हुन्छ। नेसनालिटीको बारेमा पनि मेरो व्यक्तिगत यो विचारमा भन्दैछु, अलिक दुरुस्त हुनुपर्छ, नेपाली हुनु पर्यो र मधेसको मान्छेलाई पनि पहाडको मान्छेले नेपाली बुझ्नु पर्यो।
समग्रमा नेपाली हुनु पर्यो, नेपालीत्व हुनु पर्यो, आफ्नो बुझ्नु पर्यो र यो हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो सबै यसरी जानु पर्यो,
कोही छैन पराई, यसरी जानु पर्यो। अब अलिकति हजुर नीतिगत रूपमा पहिले त नीति नहोस्, सबभन्दा ठुलो कुरो नीति न हो, नीतिगत रूपमा कुरोहरू मिल्दै आएका छन्। अब व्यवहारिक पक्ष अझ त्यहाँ पनि सङ्घर्ष गर्नुपर्छ नि, व्यवहारिक पक्षमा लागू गर्ने कुरो न हो, नीति त बन्यो, अब त्यसलाई लागू गर्ने कुराहरू छ, ढाल्नु पर्यो, त्यसमा पनि अलिक समस्या आउँछ, अलिक टाइम लाग्छ,
व्यवहारमा ढाल्नु पर्यो। ल ठिकै, समझदारी भयो भने समस्या त समाधान हुँदै जान्छ।
सब हल हुँदै जान्छ, सब हल हुँदै जान्छ।
अब हामी यो वीरगञ्ज स्थित हाम्रो क्षेत्रीय प्रसारण केन्द्रमा आजबाट हामीले प्रत्यक्ष प्रसारण आरम्भ गरेका छौँ र यहाँको आवाज, यहाँको समस्या, यहाँको हरेक गतिविधिहरू यहीँबाट जाओस् भन्ने उद्देश्य लिएर हामीले यो मध्य क्षेत्रीय प्रसारण केन्द्र शुभारम्भ गऱ्यौँ र यहाँहरू आज पहिलो अतिथिका रूपमा दुवैजना पार्टीका नेताहरू आइदिनु भयो, आफ्नो अमूल्य समयको बावजुद पनि र आफ्नो अमूल्य विचार पनि राखिदिनु भयो। माउन्टेन टेलिभिजन परिवार केन्द्रदेखि क्षेत्रसम्म सबै माउन्टेनसँग आबद्ध हामी सबै यहाँहरूका ऋणी छौँ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो प्रसारण केन्द्र तपाईँहरूको प्रसारण केन्द्र हो, क्षेत्रीय प्रसारण केन्द्र हो। यहाँ तपाईँहरूका राजनीतिक गतिविधि, आर्थिक गतिविधि, सामाजिक गतिविधि, धार्मिक गतिविधि, सबै गतिविधिलाई हामीले जनसमक्ष जस्ताको तस्तै राख्ने बाचा गरेका छौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल यहाँ
तपाईँलाई पनि धन्यवाद छ, किनभने विगतमा हामी आन्दोलन गर्दाखेरि यथार्थ न्युज आइरहेको थिएन। अब यो वीरगञ्जमा तपाईँहरू आउनुभएको छ, अब रियल कुरो आउँछ। किनभने पहाडमा आन्दोलन गर्दाखेरि आँसु ग्यास मार्ने र वीरगञ्जमा सिधै टाउको र छातीमा गोली जुन चलाउने काम भइरहेको थियो, तपाईँहरूको आउने कारणले केही रुक्छ कि केही सुधार हुन्छ भने हामीलाई पनि आशा लागेको छ।
धन्यवाद।
ल मेरो तर्फबाट पनि यहाँहरूलाई त्यो माउन्टेन परिवारलाई धन्यवाद छ। तपाईँहरू वीरगञ्ज आउनुभयो, अब यहाँ धरातलमा बसेर नै प्रसारण गर्नुहुन्छ, हामीलाई टाइम दिनुभयो, उद्घाटन कार्यक्रममा पनि बोलाउनु भयो, यहाँ पनि टाइम दिनुभयो, यसको लागि धन्यवाद छ। र एउटा कुरा म यो तपाईँको टेलिभिजनको मार्फत म समग्र मधेसको जनतालाई, पहाडको जनतालाई पनि, समग्र नेपालको जनतालाई यो एउटा कुरा के भन्न चाहन्छु कि नीतिगत रूपमा जुन यहाँ एउटा गन्दा पोलिटिक्स खेलिँदैछ मधेसमा, नीतिगत रूपमा नेकपा एमाले मधेस विरोधी पार्टी होइन, उसको नीति छैन त्यस्तो। अब व्यावहारिक केही समस्याहरू होला, केही कुराहरू होला, केही पोलिटिकल टसलहरू होला, त्यो अलग कुरा हो, तर नीतिगत रूपमा नेकपा एमाले मधेस विरोधी पार्टी होइन। ल, thank you,
नीति छैन, नियत छ।
आदरणीय दर्शकवृन्द, हामी आज वीरगञ्ज स्थित हाम्रो क्षेत्रीय प्रसारण केन्द्रबाट यहाँहरू समक्ष प्रस्तुत भयौँ। सुदूरपश्चिमको धनगढीदेखि पूर्व विराटनगर, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज, पोखरा हाम्रो क्षेत्रीय प्रसारण केन्द्रहरूको अवधारणा हो र आज वीरगञ्जबाट हामीले यो क्षेत्रीय प्रसारण शुभारम्भ गरेका छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। धुमिल राजनीति विद्वत वर्गको सन्देश, निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ।